यो भ्रान्तिमय संसार दुःखै दुःखले भरिएको, सारहीन, स्वयं मुक्तिको सम्भावनाले रहित छ। त्यसैले अहिलेदेखि नै अनुत्तर सम्यक सम्बोधि प्राप्तिका लागि कोसिस गर्नुपर्ने हुन्छ। अनुत्तर सम्यक सम्बोधि प्राप्तिका लागि के के कुरोहरूको आवश्यक छन् त भन्दाखेरि ग्युदा तेन्दा केन्दा नि थप्दा डेबु ठिनले ते लम्मे छन्जु चिदोम टुक लोदेन नामके सेब्रा छ यसरी भन्नुभएको छ। भन्नुको अर्थ हेतु, आश्रय, प्रत्यय, उपाय, फल र कर्म गरेर यी छवटा अनुत्तर बोधिका सामान्य सूचकहरू हुन् भनेर बुद्धिमान मानिसले जान्नुपर्छ भनेर भनिएको छ। र त्यसमा ग्युनी देशक निङपोते तेन्नी मिलुई रिन्छेन चोक केन्नी गेवै सेन्यन थाप्ने दे धमगाक्ते डेबु जोक्सान गेगेको ठिनले तोमे डोदन्जे। भन्नुको अर्थ हेतु चाहिँ के हो त भन्दाखेरि तथागत गर्भ हो। तथागत गर्भ सम्पूर्ण प्राणीहरूमा व्याप्त छन् भने दोस्रोमा आश्रय चाहिँ के को लिनुपर्छ भन्दाखेरि अति दुर्लभ मनुष्य शरीर हो। मनुष्य शरीर प्राप्त भए तापनि र तथागत गर्भले युक्त भए तापनि प्रत्यय गुरु कल्याण मित्रको अति आवश्यक छ भने अनुत्तर बोधि लाभको निमित्त प्रत्यय गुरु कल्याण मित्र भए तापनि उपाय उहाँको जुन उपदेश र त्यो उपदेशलाई चाहिँ सर्वप्रथम श्रवण, चिन्तन र मनन अथवा राम्रोसँग साधना गरिसकेपछि मात्र डेबु फल चाहिँ सम्बुद्ध काय प्राप्त गर्न सकिन्छ। र जब सम्बुद्ध काय प्राप्त गर्न सकिन्छ तब ठिल्ले भनेको जुन कर्म चाहिँ तोकमे कल्पना रहित निर्विकल्प रूपले लोक हितार्थ अथवा सम्पूर्ण प्राणीहरूको हित गर्न सकिन्छ। र त्यसमा पनि अब सुरुमा ग्युनी देशे निङपोते भनेर भनिएको छ। हेतु तथागत गर्भ भनेको चाहिँ के हो त? तथागत भन्नाले बुद्धलाई बुझिन्छ भने गर्भ भन्नाले जसरी आमाले बच्चा जन्माउनको निम्ति एउटा कोखको आवश्यक पर्छ र त्यस्तै गरेर बुद्ध जन्माउन सक्ने कोख अथवा भन्नुको तात्पर्य बुद्धत्व प्राप्त गर्न सक्ने हेतु चाहिँ सबैमा छ भनेर यसरी भनेको छ। र त्यसै गरेर दोमसुम खकोङभित्र के भनिएको छ भन्दाखेरि सलवा जुन्छा मगाक्पा थासी टोइबे तोङबानी सुन्जु दुमा जेलासे भनेर यसरी भन्नुभएको छ। भन्नुको अर्थ बाल पृथकदेखि बुद्धसम्म पनि सलवा एकदम स्पष्ट, अविरल, निरन्तर, कुनै अवरुद्ध नभएको, मगाक्पा अवरुद्ध नभएको, थासी टोइपे 4% अन्तको प्रपञ्च रहित शून्यता चाहिँ एउटा अभिन्न रूपमा स्थिर परिवर्तन नभएकोलाई नै तथागत गर्भ भनिन्छ भनेर यसरी भन्नुभएको छ। र त्यसै गरेर तिन्ये जिन्जी ग्याल्बोइ दोले समाधिराज सूत्रमा पनि के भनिएको छ भन्दाखेरि जसरी तथागत गर्भ भनेको चाहिँ कुनै बाल पृथकदेखि बुद्धसम्म पनि स्पष्ट, कुनै अवरुद्ध नभएको, 4 प्रतिशत त्यो अन्तको चाहिँ प्रपञ्चरहित शून्यता र अभिन्न रूपमा स्थिर परिवर्तन नभएकोलाई भनेको जस्तै त्यो चाहिँ देशेक निङबोइ डोगुन योङलाई ख्याप भनेको त्यस्तो तथागत गर्भद्वारा चाहिँ समस्त प्राणीहरू चाहिँ व्याप्त छन् भनेर भनिएको छ भने दो न्यान्यनले देप छुङले क्याङ लघु परिनिर्वाण सूत्रभित्र पनि के भनिएको छ भन्दा सेमचेन थमचेनी देशिन सेबे निम्बो चेनी नोस, समस्त प्राणीहरू अथवा सत्वहरू तथागत गर्भले युक्त छन् भनेर यसरी भनेको छ भने दोदे न्यान्यनले देवा छेम्बोले ग्याङ महापरिनिर्वाण सूत्रभित्र पनि उदाहरण के राखिएको छ भन्दाखेरि होमाला मर्गी खेबर नेसो, जसरी दुधमा नौनीले व्याप्त छ त्यसरी नै समस्त सत्वहरू अथवा प्राणीहरूमा तथागत गर्भ व्याप्त छ भनेर यसरी भन्नुभएको छ। तर कसैले सम्पूर्ण प्राणीहरूमा तथागत गर्भले व्याप्त भएको कारण दया, माया, मैत्री, करुणा छ र दया, माया, मैत्री, करुणा भएको कारणले नै सम्पूर्ण प्राणीमा बोधिचित्त छ भनेर भनेको पनि देखिएको छ। तर तथागत गर्भ भएको कारणले सम्पूर्ण प्राणीहरूमा दया, माया, करुणा, मैत्री र बोधिचित्त छ भन्नु चाहिँ बौद्ध धर्म ग्रन्थ अनुसार कुनै औचित्य देखिन्न। उसो भए यदि सम्पूर्ण प्राणीहरूमा बोधिचित्त छ भने कुकुर, बिरालो, मुसा, बाख्रा, गाई बस्तु, बाघ, भालु जस्ता प्राणीहरू सबै पनि बोधिसत्व हुनुपर्ने हुन्छ। कारण सम्पूर्ण प्राणीहरूमा तथागत गर्भले व्याप्त छन्। तथागत गर्भ व्याप्त भएको कारण दया, माया, मैत्री, करुणा छ र दया, माया, मैत्री, करुणा भएको कारण बोधिचित्त सबैमा छ भनेर चाहिँ अगाडि नै स्वीकार गरिसकेको कारणले बाघ, भालु, बिरालोदेखि सबै प्राणीहरू पनि बोधिसत्व हुनुपर्ने हुन्छ। र भगवान बुद्धले सूत्रमा स्वयं भन्नुभएको छ कि सम्पूर्ण प्राणीहरू तथागत गर्भले व्याप्त छ भनेर। तर कुकुर, बिरालो, गाई बस्तु, बाघ, भालु जस्ता प्राणीहरू सबै बोधिसत्व भने होइनन्। त्यसैले यो कुरा चाहिँ बौद्ध दर्शन अनुसार विपत्ति भएको देखिन्छ। बौद्ध ग्रन्थ अनुसार दया, माया, करुणा, मैत्री, बोधिचित्त तथागत गर्भ साक्षात्कार गर्न नभई नहुने कारण, प्रत्यय वा उपाय मात्र हुन्, तर तथागत गर्भ भने होइन। र त्यही कारण, प्रत्यय वा उपायमाथि पनि प्रज्ञाको उदय गराउनु पर्ने हुन्छ। उदाहरणको रूपमा हिलोभित्र रहेको सुन र बाहिर रहेको सुनको स्वभावमा कुनै फरक हुँदैनन्। त्यो जस्तै प्राणीहरूमा भएको तथागत गर्भ र बुद्धमा भएको तथागत गर्भको स्वभावमा भने फरक हुँदैनन्। सुन त सुन हो, चाहे बाहिर होस् या भित्र, तर फरक हिलोले छोप्नु र नछोप्नुमा फरक छ। त्यस्तै बाल पृथक वा प्राणीहरूमा भएको तथागत गर्भ र बुद्धमा भएको तथागत गर्भको स्वभाव एउटै हो। फरक जसरी सुनलाई हिलोले छोपेको छ त्यस्तै गरेर बाल पृथकमा भएको तथागत गर्भलाई राग, द्वेष, ईर्ष्या, मोह, घमण्ड, अभिमानले छोपेको छ भने बुद्धमा रहेको तथागत गर्भ चाहिँ प्रकाशमान छ, फरक यसमा छ। त्यसै सुनलाई हिलोबाट निकालेर त्यो हिलो सफा गर्नको लागि साबुन, ब्रस र त्यसै गरी सरफ चाहिएको जस्तै प्राणीहरूको तथागत गर्भलाई छोप्ने जुन मैल, राग, द्वेष, ईर्ष्या, मोह, घमण्डलाई सफा गर्न वा निर्मूल गर्नको लागि पनि दया, माया, करुणा, मैत्री र बोधिचित्तको आवश्यक छ। यति मात्र नभएर हिलोले छोपेको सुन बाहिर भएको सुन जस्तै प्रकाशमान र चम्किलो बनाउनको निमित्त कसरी सफा गर्ने भन्ने प्रज्ञाको आवश्यक छ भने बाल पृथक वा प्राणीहरूमा रहेको तथागत गर्भलाई साक्षात्कार गर्नको निम्ति पनि उपाय रूपी दया, माया, महाकरुणा, बोधिचित्त मात्र नभई ज्ञान वा प्रज्ञाको उदय हुनु अति जरुरी छ। त्यसैले प्रज्ञा बिना 5 पारमिता र 4 संग्रह वस्तुले मात्र पनि अनुत्तर बोधि लाभ गर्न सकिँदैन भनेर यसरी बौद्ध ग्रन्थहरूमा भनिएको छ। त्यसैले गर्दा नै दया, माया, करुणा, बोधिचित्त तथागत गर्भ होइनन्, तर तथागत गर्भ सम्पूर्ण प्राणीमा व्याप्त नभएको पनि होइन। तथागत गर्भ व्याप्त भएको कारणले नै सम्पूर्ण प्राणीहरू अनुत्तर बोधि लाभ गर्न सकिन्छ। अब लाग्न सक्छ सम्पूर्ण प्राणीहरूको तथागत गर्भ र बुद्धको तथागत गर्भ फरक नभएको कारण चाहिँ के हो त? यदि फरक नभएको भए किन सबैले तथागत गर्भ एकैचोटि साक्षात्कार गर्न सकिँदैन? किन बुद्ध भएन? किन अनुत्तर बोधि लाभ गर्न सक्दैन भन्ने चाहिँ क्वेसनहरू उठ्न सक्छ। र यसमा ग्यु लामाले उत्तर तन्त्रभित्र के भनिएको छ भन्दाखेरि जोक्साङ कुनी ठोइचिर्दाङ देशिनी एर्मे चिर्दाङ रिक्योइ छिर्न लुचेन कुन तक्दो सङ्गे निङबो चेन भनेर यसरी भन्नुभएको छ। भन्नुको अर्थ सम्पूर्ण प्राणीको तथागत गर्भ र बुद्धको तथागत गर्भमा फरक नभएको कारण नम्बर 1, जोक्साङ कुनी ठोइचिर्दाङ बुद्ध चाहिँ आदि रूपले धर्मकाय भएको हुँदा धर्मकाय शून्यता भएकोले शून्यता सबै प्राणीहरूमा व्याप्त भएको हुँदा सम्पूर्ण प्राणीहरू अथवा सत्वहरू तथागत गर्भले युक्त छन्। नम्बर 1। नम्बर 2, देशिनी एर्मे छिर्दाङ बुद्धमा भएको तथागत गर्भ र सत्वमा भएको तथागत गर्भको स्वभावले भेद नभएकोले अर्थात् सत्वमा भएको तथागत गर्भ र बुद्धमा भएको तथागत गर्भमा कुनै राम्रो नराम्रो, सानो ठुलो, उच्च नीच यस्तो कुनै पनि भेद नभएको कारणले गर्दाखेरि सम्पूर्ण प्राणीहरू तथागत गर्भले युक्त छन्। अब युक्त भएको सम्पूर्ण प्राणीहरू तथागत गर्भले युक्त छ भने किन चाहिँ एकैचोटि अनुत्तर बोधि लाभ गर्न सकेन त भन्ने कुरामा रिक्योए छिर्न लुचेन कुन तक्दो सङ्गे निङबो चेन भनेर भनेको छ। भन्नुको अर्थ सम्पूर्ण प्राणीहरूको आफ्नो विशेष गोत्र भएको कारणले गर्दा नै सबैले के हो एकैचोटि तथागत गर्भ साक्षात्कार वा अनुत्तर बोधि लाभ गर्न सकिँदैनन्। त्यसो भए त्यो जुन आफ्नो जुन विशेषताका गोत्रहरू के के हुन् त भन्दाखेरि 5वटा निकायमा चाहिँ विभाजन भएको छ।
नम्बर 1 रिक्चे रिक अगोत्र, मान्य रिक अनियत गोत्र, न्यन्थो रिक श्रावक गोत्र, राङ्ग्याल रिक प्रत्येक बुद्ध गोत्र, थेक्बा छेम्बो रिक भनेर चाहिँ महायान गोत्र गरेर पाँचवटा जुन निकायहरूमा चाहिँ विभाजन गरिएको छ। उदाहरणको रूपमा भन्नुपर्दाखेरि जस्तै घामको प्रकाशले माथि शीर्ष हिमाल पर्वतमा चाहिँ पहिला लाग्नु र त्यसै गरेर क्रमैबद्ध रूपमा माध्यम पहाड अथवा डाँडा, अग्लो डाँडा, त्यसपछि अलि होचो गरेर तल तल लागेर आएको जस्तै घामको प्रकाश जस्तै बुद्धमा भएको अधिष्ठान र ज्ञान पनि सबैभन्दा पहिला महायान गोत्र र त्यस्तै गरेर क्रमैबद्ध रूपमा प्रत्येक बुद्ध गोत्र, श्रावक गोत्र, अनियत गोत्र र अगोत्र गरेर उदय हुँदै जान्छन् भने डाँडाहरू अथवा पर्वत या हिमाल पर्वत चाहिँ प्राणीहरूमा भएको गोत्र जस्तै हो। उसो भए महायान गोत्रमा चाहिँ छिट्टो चाहिँ उदय हुनुको कारण, बुद्धको जुन अधिष्ठान र ज्ञान छिट्टो उदय हुनुको कारण चाहिँ के हो त भन्दाखेरि अरू गोत्रहरूभन्दा कर्म क्लेशबाट शुद्ध भएको र विशेष गरेर विवेकहरू तिखो भएको कारणले गर्दा नै पहिला चाहिँ महायान गोत्रमा उदय हुन्छ। त्यसै गरी क्रमैबद्ध रूपमा प्रत्येक बुद्ध, श्रावक गोत्र, अनियत गोत्र र अगोत्र गरेर चाहिँ बिस्तारै उदय हुँदै जान्छ। हो, त्यही कारणले गर्दा नै सम्पूर्ण प्राणीहरू अनुत्तर बोधि लाभ गर्न नसक्ने होइन कि कुनै एकदमै छिटो, अलि छिटो, त्यसपछि माध्यम, ढिला सुस्ती हुँदै साक्षात्कार गर्न अथवा बोध गर्न सकिन्छन्। कारण माथि भनेको जस्तै तथागत गर्भले सम्पूर्ण प्राणीहरूमा विद्यमान छन्। त्यसैले हामी सबैजना बुद्धत्व प्राप्त गर्नको लागि र अनुत्तर बोधि लाभ गर्नको निम्ति कोसिस आँट गर्नु एकदमै महत्त्वपूर्ण कुरा हो। जसरी धाउबाट चाहिँ चाँदीलाई निकाले शुद्ध पारिन्छ, तिललाई पेलेर तेल निकालिन्छ, दुधलाई नौले निकालिन्छ, त्यसरी नै सबै प्राणीहरूमा बुद्धत्व एक यथार्थ बन्न भने सकिन्छ।